दर्शकवृन्द, पिक्चर नेपालमा यहाँहरूलाई स्वागत छ। निरन्तर खोजमूलक र मनोरञ्जनात्मक सामग्री प्रस्तुत गर्ने क्रम जारी छ। फरक प्रस्तुति प्रस्तुत गर्ने क्रममा आज हामी यो रिपोर्ट तयार पारेका छौँ। रिपोर्ट यस प्रकार छ। कुन कलाकारको पावर कति? ठुला गफले मात्र चलचित्र चल्दैन। कस्तो कथामा कुन कलाकार राखेर कति लगानी गर्दा सुरक्षित हुन सकिन्छ भन्ने बुझ्न आवश्यक छ। हुन त चलचित्रको व्यापार जुवा नै हो। जुवा खेल्न आउँदा जति बेला पनि त्रिपल एक्का नै पर्छ भन्ने हुँदैन, तर जुवा खेल्न नै नजान्नेले आँखा चिम्लिएर ब्लाइन्डमा बोलिदिँदा अन्त्यमा मूर्छित बनेका छन्। घाँटी हेरेर हाड निल्नु भन्ने नेपाली उखान चलचित्र बजारमा पनि लागू हुन्छ। चलचित्रको बजार दर्शकको सङ्ख्या नहेरी हावाको भरमा चलचित्र लगानी गरेर पछि पछुताउनुको कुनै अर्थ छैन। अहिले चलचित्र चलोस् या नचलोस्, कलाकारले पारिश्रमिक जति पनि मागिरहेका छन्। आफ्नो अनुहारले चलचित्र चल्छ या चल्दैन भन्दा पनि बजारमा हल्ला खल्लाको भरमा कलाकारले पारिश्रमिक बढाइरहेको पाइन्छ। कुरा गरौँ केही चलेका कलाकारको। अनमोल केसी। नायक अनमोल केसी अहिले सबैभन्दा बढी पारिश्रमिक लिने नायकको रूपमा पर्छन्। अनमोल केसीलाई अहिले 50 लाखसम्म पारिश्रमिक दिन निर्माता तयार छन्। तर एकपटक उनका चलचित्रले गरेको व्यापारलाई हेरौँ। अनमोल अभिनीत चलचित्र ड्रिम्स र क्रीले सबैभन्दा बढी व्यापार गरेका छन्। यी दुई चलचित्रको लाइफ टाइम व्यापार 6 देखि 7 करोड छ। यसको अर्थ अनमोलले 6 करोडसम्म उठाउने सामर्थ्य राख्छन्। 6 करोड व्यापार हुँदा निर्माताको हातमा 2.5 करोडसम्म पर्छ। अनमोलको नाममा डिजिटल राइट्स 50 देखि 80 लाखसम्म बिक्छ। उनकै नाममा प्रयास गरेको खण्डमा निर्माताले 20 लाखसम्मको ब्रान्ड भित्राउन सक्छन्। यसरी हेर्दा अनमोलमाथि 1.5 र बढीमा 2 करोड लगानी गरेको खण्डमा निर्माता सुरक्षित हुने देखिन्छ। प्रदीप खड्का। नायक प्रदीप खड्काले अभिनय गरेका चलचित्रको व्यापार हेर्ने हो भने उनको सामर्थ्य 3 देखि 4 करोडसम्म उठाउने देखिएको छ। उनको पछिल्लो फिल्म लिलीबिलीले देशभरिबाट 3.5 करोडको हाराहारीमा मात्रै उठाएको थियो। प्रदीपको नाममा डिजिटल राइट्स र केही ब्रान्डलाई जोड्ने हो भने 50 देखि 60 लाखसम्म निर्माताले कमाउन सक्छन्। प्रदीपले 25 लाखसम्म पारिश्रमिक लिइसकेका छन्। प्रदीपमाथि 1 करोडदेखि 1 करोड 20 लाखसम्म लगानी गर्दा निर्माता सुरक्षित हुने देखिन्छ। पल शाह। पल शाहकै नाममा चलचित्रले व्यापार गर्ने क्षमता 2 देखि 3 करोड देखिन्छ। जोनी जेन्टलम्यान असफल हुनु तथा शत्रुगते र म यस्तो गीत गाउँछु सफल भए पनि उनले जस नपाउनुले पलमाथि ठुलो लगानी गर्ने वातावरण बनिसकेको छैन। पलले 18 देखि 20 लाखसम्म पारिश्रमिक माग्ने गरेका छन्। निर्माताले उनलाई लिएर 80 देखि 1 करोड आसपासमा चलचित्र बनाउने हो भने सुरक्षित हुने बाटो तय गर्न सक्छन्। तर यसका लागि चलचित्रको गीत प्रचार शैलीले पनि ठुलो फरक पार्दछ। साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञीको चलचित्रको रिलिज आँकडा हेर्ने हो भने 1.5 करोडदेखि 5 करोडसम्म उनका चलचित्रले उठाएका छन्। साम्राज्ञीकै नाममा चल्नुपर्ने चलचित्र तिमीसँगले 1 करोड माथिको मात्र ग्रस व्यापार गरेको हो। ए मेरो हजुरको 5 करोड ग्रस कलेक्सन साम्राज्ञीको स्टारडममा मात्र निर्भर छैन। साम्राज्ञीलाई अहिले निर्माताले 10 लाखसम्म पारिश्रमिक दिने गरेका छन्। उनलाई लिएर पनि 80 देखि 1 करोडसम्मको चलचित्र बनाउँदा निर्माता धेरै हदसम्म सुरक्षित हुने देखिन्छ। यी बाहेक अन्य केही कलाकार छन् जसमाथि सामान्य लगानी गरेर राम्रो प्रचार गरेको खण्डमा निर्माता सुरक्षित हुन सक्छन्। दयाङ राई, सौगात मल्ल, विपिन कार्की जस्ता कलाकारमाथि ठुलो लगानी गर्ने अवस्था अहिले छैन। नेपालमा वर्ड अफ माउथले चलेका चलचित्र कम छन्। वर्ड अफ माउथकै कारण चलेको पशुपति प्रसादले पनि 2.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो। दर्शकवृन्द, हाम्रो रिपोर्ट हजुरहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै पिक्चर नेपाललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल थिची सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।